नमस्कार दर्शक महानुभावहरू, तपाई सम्पूर्णलाई हाम्रो युट्युब च्यानलमा हार्दिक स्वागत छ। नेपाली क्रिकेट जगतका सम्पूर्ण अपडेटहरूको साथमा हामी उपस्थित हुने गर्दछौँ। नेपाल क्रिकेट संघ क्यानको बोर्ड बैठकले विभिन्न एजेन्डाहरूमा छलफल गरेको छ र विभिन्न निर्णयहरू गरेको छ। के के निर्णयहरू गर्यो त? Adil Alam Ansari, Nepal Premier League, Sandeep Lamichhane, आगामी सिरिजहरू, यसको बारेमा सम्पूर्ण अपडेटहरू रहेको छ। सरसर्ती यसको बारेमा अपडेट रहनेछ। भिडियोलाई अन्त्यसम्म हेरिदिनुहोला र च्यानललाई सब्सक्राइब गरिदिनुहोला र एक लाइक गर्न नबिर्सिनुहोला। नेपाल क्रिकेट संघ क्यानले मिति 2081 3 महिना 20 गते सम्पन्न केन्द्रीय कार्य समितिको बैठकले देहाय बमोजिमका निर्णयहरू गरेका छन्। दर्शक महानुभावहरू, यसको बारेमा केही जानकारी गराउन चाहन्छु। राष्ट्रिय क्रिकेट खेलाडी सन्दीप लामिछानेले T20 अन्तर्राष्ट्रिय प्रतियोगितामा 100 विकेट लिन सफल भएकोमा हार्दिक बधाई ज्ञापन गर्दै निजलाई यही जुलाई 1 देखि ए ग्रेडमा रहने गरी केन्द्रीय सम्झौतामा अनुबन्ध गर्ने निर्णय नेपाल क्रिकेट संघ क्यानले गरेको छ। त्यस्तै गरी संघबाट सञ्चालन हुने विभिन्न गतिविधिहरू सम्बन्धी जानकारी एवं सूचनाहरू विभिन्न मिडिया तथा सामाजिक सञ्जालमा आधिकारिक रूपमा प्रवाह गर्नको लागि संघका सदस्य श्री सुम्बी लामालाई संघको प्रवक्तामा मनोनयन गर्ने निर्णय पनि नेपाल क्रिकेट संघ क्यानले गरेको छ। र विश्वकप क्रिकेटमा सहभागिताको दौरान नेपाल क्रिकेट संघ क्यान र संघका पदाधिकारीहरूलाई लक्षित गरेर विभिन्न मिडिया तथा सामाजिक सञ्जालहरूमा संघका पदाधिकारीहरू, सदस्य संघ जस्ता आबद्ध प्रदेश तथा जिल्ला संघका पदाधिकारीहरूले संघको निर्णय विपरीत हुँदै नभएको आधारहीन कुराहरूको अन्तर्वार्ता एवं भ्रामक प्रचार गरी सामाजिक सञ्जालमा समेत सेयर गरेको पाइएको र जसले गर्दा समग्र नेपाली क्रिकेटको सफलताका लागि एकजुट भएको अवस्थामा पनि संघसँग सम्बन्धित व्यक्तिहरूको विवादास्पद अभिव्यक्तिले गर्दा संघप्रति नकारात्मक सन्देश गएको कारणले गर्दा उनीहरूलाई स्पष्टीकरण सोधिएको छ। स्पष्टीकरण दिनेहरूमा रोशन कुमार सिंह केन्द्रीय उपाध्यक्ष रहेका छन्। त्यस्तै गरी माधव कुमार कर्मचारी केन्द्रीय सदस्य, दुर्गाराज पाठक केन्द्रीय सदस्य, चेतनाथ पौडेल अध्यक्ष सुनसरी जिल्ला क्रिकेट संघ लगायतलाई स्पष्टीकरण नेपाल क्रिकेट संघ क्यानले सोधेको छ भने बुँदा नम्बर 4 मा रहेको छ नेपाल क्रिकेट संघ क्यान अन्तर्गत राष्ट्रिय छनौट समिति गठनका लागि राष्ट्रिय छनौट समितिमा रहने संयोजक तथा सदस्यहरूको मापदण्ड तयार गर्न संघका महाप्रबन्धकको संयोजकत्वमा क्रिकेट अपरेसन म्यानेजर र प्रमुख वित्त अधिकृत सदस्य रहने गरी 3 सदस्यीय समिति गठन गर्ने र मापदण्ड तयार भएपछि सूचना प्रकाशन गरी राष्ट्रिय छनौट समिति गठन गर्न प्रक्रिया अगाडि बढाउने निर्णय समेत गरेको छ। त्यसैगरी पाँचौं नम्बरमा नेपाल प्रिमियर लिग आगामी नोभेम्बर डिसेम्बरमा आयोजना गर्ने निर्णय नेपाल क्रिकेट संघ क्यानले गरेको छ। दर्शक महानुभावहरू, त्यसैगरी छैठौं नम्बरमा एसएससीको कार्यक्रम अनुसार यही जुलाई 19 देखि 28 गतेसम्म 2024 श्रीलङ्कामा सञ्चालन हुने वुमन्स T20 Asia cup cricket प्रतियोगितालाई मध्यनजर राखी हाल काठमाडौँमा सञ्चालन भइरहेको बन्द प्रशिक्षण शिविर दौरान नेपाली महिला राष्ट्रिय क्रिकेट टिमकी खेलाडी अप्सरी बेगमले राष्ट्रिय महिला टोलीको टिम व्यवस्थापक र टिम प्रशिक्षकमाथि गरेको अभद्र व्यवहार गरी संघको आचार संहिता उल्लङ्घन गरेको प्रति संघको गम्भीर ध्यानाकर्षण भएको हुँदा निज खेलाडीलाई तत्कालका लागि निलम्बन गर्ने र थप छानबिन गरी आवश्यक निर्णय गर्न अनुशासन समितिलाई जिम्मेवारी दिने निर्णय पनि गरेको छ। त्यसैगरी सातौं नम्बरमा नेपाली क्रिकेट संघ केन्द्रीय सदस्य प्रदीप मजगैयाको संयोजकत्वमा तेज प्रकाश भट्ट, दिवाकर थापा, जिना श्रेष्ठ, सुभाष जयसवाल, कृष्ण प्रसाद श्रेष्ठ, नारद नेपाल सदस्य रहने गरी 7 सदस्यीय महिला विकास समिति गठन गर्ने निर्णय समेत गरेको छ। साथै समितिको मेन्टरको रूपमा पूर्व कप्तान लेखबहादुर छेत्रीलाई मनोनयन गर्ने निर्णय समेत गरेको छ। त्यसैगरी नम्बर 8 मा रहेको छ level O, level I umpire course तथा लेभल I coaching course 45 जिल्लाका प्रतिनिधिहरूलाई समिति क्रमशः 7वटै प्रदेशहरूमा यही जुलाई अगस्तमा सञ्चालन गर्ने निर्णय समेत गरेको छ भने नम्बर 9 मा त्रिभुवन विश्वविद्यालय क्रिकेट मैदानको पिचहरूको पुनर्निर्माण गरी स्तरोन्नति गर्ने, हाल सञ्चालनमा रहेको जिम हलहरूलाई व्यवस्थित गर्ने र विस्तार गरी जिम हलमा प्रयोग हुने आवश्यक उपकरणहरू थप गर्ने तथा उक्त खेल मैदानलाई विस्तार एवं व्यवस्थित गर्न फेन्सिङ सारी ढलको व्यवस्थापन गर्ने निर्णय समेत गरेको छ। त्यस्तै गरी नम्बर 10 मा रहेको छ इन्टरनेसनल क्रिकेट काउन्सिलबाट बजेट प्राप्त भएपछि 7वटै प्रदेशमा इन्डोर ट्रेनिङ सेन्टर निर्माण गर्ने निर्णय गरेको छ भने नम्बर 11 मा प्रादेशिक क्रिकेट संघहरूसँग समन्वय गरी 7वटै प्रदेशहरूमा अन्तर्राष्ट्रिय मापदण्ड अनुसारको विकेट निर्माण गर्ने निर्णय समेत गरेको छ भने नम्बर 12 मा प्रादेशिक क्रिकेट संघहरूमा डेभलपमेन्ट अफिसरको आवश्यकता देखिएको हुँदा 7वटै प्रदेशहरूसँग समन्वय गरी प्रदेशहरूको सिफारिस अनुसार डेभलपमेन्ट अफिसर नियुक्त गरी निजहरूको सेवा सुविधाको लागि यस संघबाट प्रदेशहरूलाई अनुदान उपलब्ध गराउने निर्णय समेत गरेको छ भने अन्तिम 13 नम्बरमा रहेको छ म्याच फिक्सिङमा अदालतबाट सफाई पाएका निलम्बित राष्ट्रिय खेलाडी आदिल आलम अन्सारीको निलम्बन फुकुवा प्रक्रिया सम्बन्धमा संघको अनुशासन समितिलाई एक हप्ताभित्र आवश्यक निर्णय गर्न जिम्मेवारी दिने निर्णय समेत गरेको छ। यो एकदमै उचित निर्णय रहेको छ। दर्शक महानुभावहरू, नेपाल क्रिकेट संघ क्यानले आगामी सिरिजहरूको बारेमा र जुलाई अगस्तमा लिग 2 को म्याचहरूको लागि तयारीहरूको बारेमा पनि खुलाएको छैन। यसको बारेमा तपाईँको धारणा के छ र यो नेपाल क्रिकेट संघ क्यानको बोर्ड बैठकबाट गरेको निर्णयहरू तपाईँलाई कस्तो लाग्यो र यहाँ अझै कुन कुन विषयहरू छुटेको जस्तो तपाईँलाई लाग्छ, सो बारेमा पनि तलको कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। सन्दिप लामिछानेलाई एक रेटमा राखेको छ, अत्यन्तै खुसीको खबर रहेको छ भने आदिल आलम अन्सारीलाई पनि टिममा फर्काउने प्रयास भएको छ, यो खुसीको खबर रहेको छ। यो क्रिकेट मैदानमा फ्लड लाइटको काम हुनेछ र त्यस्तै गरेर स्कोर बोर्डको काम अगाडि बढिसकेको छ र मैदानको स्तर उन्नतिको काम पनि हुन लागिरहेको जानकारी प्राप्त भएको छ भने बजेट आइसकेपछि विभिन्न प्रदेशहरूमा ट्रेनिङ सेन्टर राख्ने पनि यो राम्रो काम रहेको छ। दर्शक महानुभावहरू, अझै कुन कुन विषयहरू छुटेको जस्तो तपाईँलाई लाग्छ? मलाई त मेन कुरा चाहिँ सिरिजको बारेमा कुनै अपडेट नै आएन। अब हुने सिरिजको बारेमा चाहिँ अब नेपाल क्रिकेट संघ क्यानले त्यो प्लानिङ गर्दैछ, त्यो बारेमा पनि अपडेट आउनेछ। यस बारेमा तपाईँको धारणा के छ तलको कमेन्ट बक्समा लेख्नुहोला। च्यानललाई सब्सक्राइब गर्नुहोला। यस्तै अपडेटहरूको लागि चाहिँ भिडियोलाई एक लाइक गर्न नबिर्सिनुहोला। भेट्नेछौँ अर्को भिडियोमा, अहिलेलाई भने बिदा दिनुहोस्। बाई।